दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारे 47 दिन, त्यसै गरी फिल्म कुम्भ र रोल नम्बर 1 ले 26 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कतिको कमाइ गर्न सफल भयो भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म रोल नम्बर 1 कै। सर्वप्रथम कुरा गरौँ फिल्म रोल नम्बर 1 कै। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्म पहिलो दिन जेठको 15 गते नेपालभर 118 सोका साथ प्रदर्शनमा आएको थियो। आज 26औं दिनमा फिल्मले 29वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले अपेक्षित व्यापार गरिरहेको छैन भन्दा फरक नपर्ला हो। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले मुकुन भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलालाई देख्न सक्छौँ। सेभेन सिट सिनेमाजको ब्यानरमा निर्माण भएको फिल्म निर्माण गर्नको लागि नर्मली पनि 1.5 देखि 2 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले यो फिल्म हिट हुनको लागि कम्तीमा पनि लगभग त 3.5 देखि 4 करोड कमाउनु पर्ने हुन्छ। तर यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 25 दिनसम्म लगभग त 1 करोड 56 लाख 10 हजार भन्दा माथिको व्यापार गरेको छ। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 26औं दिनमा पनि डिल्डे भएका कारणले भन्दा पनि अझै हाफ टिकटमा यो फिल्महरू डिल्डे नहुँदा पनि अर्को वर्किङ डेमा पनि निर्माण पक्षले वितरण गरिरहेका छन्। त्यसै कारणले चलचित्रले बक्स अफिसमा 50% को टिकटबाट आज बक्स अफिसमा लगभग त डिल्डे पनि रहेका कारणले 2 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। अब कुरा गरौँ चलचित्र कुम्भको। रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले अशोक आर्यन, सृष्टि खड्का, रोहित रोम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते नेपालभर जम्मा 13 सोका साथ प्रदर्शनमा आएको फिल्मले 26औं दिनमा एउटा सो प्राप्त गर्यो। अरास प्रोडक्सनको प्रस्तुतिमा रा डिजिटल नेपालले सहकार्य गरेर निर्माण गरेको फिल्मलाई धेरै दर्शकले नहेरेका कारणले फिल्मको word of mouth fully तरिकाले बाहिरिएन। यद्यपि फिल्मले हिजो 25 दिनमा जम्मा 4,30,385 रुपियाँको व्यापार गरेको छ। फिल्मले आज 26औं दिन प्राप्त गरेको एउटा सोबाट पनि 3,000को कमाई गरेको छ। अब कुरा गरौँ फिल्म लाली बजारको। दर्शक महानुभावहरू, एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। पहिलो दिन वैशाखको 25 गते नेपालभर 121 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 47औं दिनमा 15वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि विस्फोटक व्यापार गर्यो। सुस्तिमा खड्का एउटा त्यस्तो अभिनेत्री हुन् जसले केकी अधिकारी पछि आफ्नै दममा फिल्मलाई बक्स अफिसमा ब्लकबस्टर बनाएकी छन्। चलचित्रको शीर्ष भूमिकामा हामीले उनका अलावा विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म षटकोण आर्ट्सको ब्यानरमा निर्माण भएको हो। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 46 दिनमा निर्माताको आँकडा अनुसार हेर्ने हो भने 9 करोड 32 लाख माथिको व्यापार गरेको छ। तर चलचित्र विकास बोर्डको डाटा अनुसार हेर्ने हो भने फिल्मले 9 करोड 28 लाख 30 हजार हाराहारीको व्यापार गरेको छ। फिल्मले आज 47औं दिन प्राप्त गरेको 15वटा सोबाट पनि 15-20 हजार हाराहारीको कमाई गरेको जानकारी प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यति नै एउटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।